खुम्बुको पश्चिम जाने क्रममा मैले एकजना भरिया गुमाउनु पर्यो। ऊ असाध्यै डराएको थियो। भगवानले हामीलाई अब तिमीले मर्नुपर्छ भनेका छन् भनेर उसले भन्यो। मैले उसलाई शेर्पाको साथ लगाएर घर फर्काउन कोसिस गरेँ, तर ऊ पटक्कै मानेन। त्यसपछि भरियाहरूले केही ठट्टा रमाइलो गरे। भन्ज्याङमा पुगेर ऊ थुचुक्क बस्यो र त्यसको आधा घण्टा जतिमा मर्यो। हामीलाई त्यहाँबाट अघि बढ्न एकदमै असजिलो भयो। मैले यो घटना हप्तौंसम्म सम्झिरहेँ। मलाई उसलाई जबरजस्ती गरेर घर फर्काउनु पर्ने रहेछ जस्तो पनि लाग्यो। मैले त त्यसो गर्ने कोसिस गरेकै थिएँ, उसले मान्दै मानेन। अर्को पटकदेखि यस्तो नहोस् भनेर मैले मर्फिन सुई बोक्न थालेँ। एकपटक मेरो एकजना भरिया हिँड्न नसक्ने भयो। ऊ अब मरे भनेर बाटैमा बस्यो। हामीले त्यहाँबाट तल झर्नु पर्थ्यो। मैले उसलाई मर्फिन इन्जेक्सन दिएँ। 10 मिनेटपछि ऊ उठ्यो र हिँड्ने कोसिस गर्यो। त्यसको 15 मिनेट अथवा आधा घण्टापछि ऊ राम्रैसँग हिँड्न सक्ने भयो। त्यसपछि उसले आफ्नो भारी आफै बोक्यो। बाटोमा पर्ने सबैभन्दा अग्लो ठाउँमा रहेको गाउँ थुदाम आइपुगेपछि म नेर आएर अर्को रक्सी इन्जेक्सन देऊ भन्यो। उसले कोरामिनलाई रक्सी जस्तो ठानेछ। यिनी तिब्बती नागरिक हुनुपर्छ। खुम्बुमा त्यतिबेला धेरै तिब्बतीहरू बस्थे। उनीहरूसँग शेर्पाहरूको नाता पर्छ। सगरमाथाको उत्तर पश्चिमी भाग। मैले यहाँ बसेर भौगर्भिक रेखा कोर्ने कोसिस गरेँ। घाम जोडसँग लागेको थियो, तर बेग्लै हावा चलेकोले मैले फिल्ड बुक खोल्नै सकिनँ। मैले नेपालको पूर्वदेखि पश्चिमसम्मको भौगर्भिक अध्ययन गरेको छु। यस क्रममा मैले 96वटा भौगर्भिक प्रोफाइल अथवा नक्सा तयार गरेँ। मैले नेपालको सामाजिक, आर्थिक अवस्था र विकासका समस्या सम्बन्धी जानकारी पनि बटुलेँ। यिनका आधारमा मैले दुईवटा प्रतिवेदन तयार पारेँ। पहिलो भूगर्भ, प्राकृतिक सम्पदा, खनिज पदार्थ र जल सम्पदाका बारेमा। दोस्रो नेपालीहरूका बारेमा। राष्ट्रसङ्घले त्यो प्रतिवेदन अङ्ग्रेजी भाषामा छाप्यो। यो राष्ट्रसङ्घले नेपालका बारेमा छापेको पहिलो प्रतिवेदन हुनुपर्छ। यो किताब मेरो 80औं जन्मदिनमा राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहयोगमा हिमाल एसोसिएसनले प्रकाशित गरेको छ। अरुण तेस्रो योजनाको ड्याम यतैतिर बनाउने योजना थियो। यो पुल निर्माणको उत्तम नमुना हो। यसमा तार, काँटी जस्ता आधुनिक साधन प्रयोग गरिएको छैन। रुखका लहरा, डोरी, मुढा जस्ता प्राकृतिक साधनकै भरमा सुरक्षित पुल बनाइएको थियो, तर सबै पुल सुरक्षित थिएनन्। एउटा मुडो तेर्स्याइएको, बार नभएको अरुण उपत्यकाको यो पुल डरलाग्दो पुलको उदाहरण हो। अरुण उपत्यकाकै यो अर्को पुल पनि डरलाग्दो थियो। हामीले यो पुल तर्ने कोसिस गर्यौं। धेरै समयदेखि मानिसहरूले यो पुल तर्न छाडेका थिए। यो भत्ताभुङ्ग भएको थियो। डोरी एकातिर, मुडो अर्कोतिर। आग्ला थिएनन्। मेरा भरियाले कुशलतापूर्वक पुलको मर्मत गरेपछि हामीले पुल तर्यौं। मेरो टोली एकदमै कुशल थियो। मैले 4 बजे क्याम्प गाड्ने भनेपछि भरियाहरूलाई केही पनि अराउनु पर्दैनथ्यो। सबैले आआफ्नो काम गर्थे।
उनीहरूले आधा घण्टामा पाल गाडिसक्थे। मेरो टेबलमा चिया आइपुग्थ्यो। हामीहरूले धेरै अग्ला भन्ज्याङ पार गर्नुपर्थ्यो। हिउँले ढाकेका ठाउँमा हिँड्नु पर्थ्यो। यस्ता ठाउँमा लाउन भनेर मैले भरियालाई जुत्ता किनिदिएको थिएँ। एकपटक मैले टाढाबाट दूरबीनले भरियाहरूलाई हेर्दा उनीहरूले जुत्ता लगाएका थिएनन्। जुत्ता ढाकरमा झुन्ड्याएका थिए। उनीहरूको खुट्टा हिउँले खाला भनेर मलाई चिन्ता लागेको थियो। उनीहरू म भएको ठाउँमा आएपछि मैले जुत्ता किन नलाएको भनी हकारेँ। उनीहरूले भिरालामा जुत्ताको भर हुँदैन, हिउँ र बरफमा नाङ्गा खुट्टा हिँड्न सजिलो हुन्छ भने। धन्न उनीहरूको खुट्टा हिउँले खाएन। तर हिउँ, बरफ र गर्मीमा लामो समयसम्म हिँडेर यात्राको अन्त्यमा आइपुग्दा उनीहरूका पैताला 1 सेन्टिमिटर मोटा र कडा हुन्थे। त्यसपछि फुटेर खुट्टामा घाउ हुन्थ्यो। हामीले यस्ता धेरै समस्या भोग्नु पर्यो। यो चाहिँ मकालु। यो सगरमाथाको उत्तर-पूर्वी भाग। यो 1956मा खिचिएको हो। म नेपाल तिब्बत सीमामा थिएँ। मलाई अलिकति उत्तर गएर सगरमाथाको उत्तरी भाग हेरौँ जस्तो लाग्यो। तिब्बत यसअघि नै चीनले लिइसकेको कुरा मलाई थाहा थियो। मैले अलिकति उत्तर गएर त्यताको भौगर्भिक अध्ययन गरेँ, किनभने सगरमाथाको भौगर्भिक अवस्था बुझ्न दक्षिण होइन, उत्तरी भागको अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। मेरो शेर्पा आइला। म उनी र अरू शेर्पाहरूलाई हुलाकीका रूपमा पनि काम लगाउँथेँ। दायाँपट्टिको सगरमाथा, बायाँ लोत्से। यी दुईको बीचमा पर्छ साउथ कोल, जहाँबाट हिलारी र तेन्जिङले सगरमाथा चढेका थिए। क्रिसमस आउन लागेपछि हामी तल झर्यौं। हिउँद लागेपछि धेरै अग्लो भेगमा हिँड्नु हुँदैन। हामी आफूलाई खतरा नहुने तल्लो भेगमा झर्यौं। यो हाम्रो फिल्ड क्याम्प हो। मेरो सानो टेबुल। यहाँ म भौगर्भिक प्रोफाइल र नक्सा बनाउने काम गरिरहेको थिएँ। म मसीले भौगर्भिक प्रोफाइल साफी गर्दै थिएँ। सगरमाथा क्षेत्रको अध्ययन गरिसकेपछि हुनुपर्छ। मेरा भरियाहरू मेरो छेउमा आएर नक्सा हेर्न थाले। उनीहरूले हामी कताबाट आएका हौँ, हामीले राम्रो छ्याङ खाएको ठाउँ कहाँ हो, राम्रा केटीहरू भएको गाउँ कुन हो लगायतका प्रश्न सोधे। उनीहरूले मलाई यात्राका विभिन्न कुराहरूको सम्झना दिलाए। यो मेरो फिल्ड अफिस। हरेक साँझ म 10-11 बजेसम्म पालमा बसेर काम गर्थेँ, किनभने अन्वेषकहरूले धेरै कठिनाई भोग्नुपर्छ। स्वतन्त्र ढङ्गले काम गर्न र हिँड्न पाइँदैन। आफ्नो इच्छा अनुसार काम गर्न पाइँदैन। एक दिनको नोट टिपिएन भने धेरै कुरा छुट्छ। ती कुराहरू सम्झिराख्न सकिँदैन।
सगरमाथाको क्रस सेक्सन, सगरमाथाको पूर्वी भाग। धेरै नेपालीहरूले नेपालको भूगर्भ सम्बन्धमा थाहा पाएका छैनन्। भौगर्भिक नक्साको मूल कपी हिमाल एसोसिएसनमा छ। यो नक्सा निकै ठूलो छ। देशभरको पुरै नक्सा क्वार्टर इन्चमा छ। यो सन् 1922 मा सर्वे अफ इन्डियाले गरेको सर्भेमा आधारित छ। त्यो क्वार्टर इन्च नक्सा भारतीय सर्भेयरहरूले गरेको सर्भेबाट तयार गरिएको राम्रो नक्सा हो। त्यतिबेला ब्रिटिस सर्भेयरहरूलाई नेपाल पस्न दिइएको थिएन। त्यसैले उनीहरूले गङ्गाको मैदानबाटै सर्भे गरेर संसारको सबैभन्दा अग्लो टाकुरा कहाँ पर्छ भनेर पत्ता लगाएका थिए। तर उनीहरूले यसो गर्न धेरै टिम खटाउनु परेको थियो। चरीकोट। त्यतिबेला यो ठाउँ सुन्दर थियो। देब्रेतिर गौरीशंकर। शरद ऋतुमा तिहारका बेला नेपालभर यस्ता लिङ्गेपिङ भेटिन्थे। रोटेपिङ पनि पाइन्थे। पूर्वी नेपालको लिम्बू गाउँ। गाउँको नाम चाहिँ याद भएन। त्यहाँ म लिम्बूको विवाहमा आयोजित ठूलो भोजमा सामेल भएँ। मानिसहरू जाँड खाएर मातेका थिए। उनीहरूसँग नाच्न सजिलो होस् भनेर मैले पनि जाँड खाएँ। मलाई मुस्ताङ बाहेक अरू सबैतिरका मानिसले उनीहरूका गाउँमा पुग्दा स्वागत गरेका थिए। मेरो शेर्पा आइलाले मलाई कर्णेल साहब अथवा हागन साहब भनेर चिनाउने गर्थे। मेरा भरियाहरूले पनि मलाई काठमाडौँको हागन साहब भनेर बोलाउँथे। कर्णेल साहब भन्दा मानिसले टेरेनन् भने आइलाले मलाई जर्नेल साहब भनेर चिनाउँथे। बौद्ध धर्मावलम्बी भएका उत्तरी भेगमा चाहिँ आइलाले मलाई स्विस लामा भनेर चिनाउँथे, तर मुस्ताङमा भने जे भन्दा पनि त्यसको केही प्रभाव परेन। मेरा भरियाहरूले भन्ने गरेका हागन साहब। म यहाँ खुबै रमाएको थिएँ। यी मेरा चिठीपत्र ल्याउने लैजाने गर्ने मान्छे। मैले उनीहरूलाई चिठी लिन पठाएको 6 महिना जतिपछि कुनै अर्को ठाउँमा भेट्ने बन्दोबस्त मिलाएको हुन्थेँ। धन्न त्यतिबेला विभिन्न भागमा ठूला बजारहरू थिए जसका बारेमा सबै मानिसलाई थाहा हुन्थ्यो। हामीले यस्तै ठाउँमा भेट्ने बन्दोबस्त मिलाएका हुन्थ्यौँ।